Hello everyone, good morning, नमस्ते सबैजनालाई स्वागत छ। Welcome back my YouTube च्यानलमा यहाँहरू सम्पूर्णलाई। के गर्दै हुनुहुन्छ? I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला भन्ने एकदमै विश्वास गरेकी छु अनि साथै सन्चै पनि रहनु होला भन्न चाहन्छु। सो अहिले चाहिँ म छतमा आएर भिडियो बनाउँदैछु है साथीहरू, हेर्न सक्नुहुनेछ होइन, एकदमै राम्रो भ्यू छ। यो चाहिँ म बसेको ठाउँ यो घरको पछाडिपट्टि हो होइन। यहाँ चाहिँ थोरै जङ्गल छ कि साथीहरू, हेर्न सक्नुहुनेछ। यो जङ्गलबाट चाहिँ यति धेरै किरामिराहरू आउँछ नि यतातिर, डर लाग्छ एकदमै धेरै। सो हेर्न सक्नुहुनेछ। हेलो हेलो, एकदमै हेर्न छु। सो म थोरै भिडियो बनाउनको लागि माथि आएको छु। अनि तपाईँहरूको लाइफमा के कस्तो चलिरहेको, केही मनोरञ्जन गराउन त त्यति आउँदैन होइन, डान्सहरू गर्न नि त्यति आउँदैन। सो त्यही बोलेरै, अब बोलेरै त भिडियो बनाउनु पऱ्यो नि होइन साथीहरू। सो के गर्दै हुनुहुन्छ यहाँहरूले मलाई हेर्न सक्नुहुनेछ। सो एक्लै साथी त हुनै पर्दो रहेछ क्या, एउटा न एउटा त। कपाल झरेर केही छैन हेर्नु, त्यही नुहाउनको लागि आएकोमा माथि कपाल झरेर केही छैन, केही छैन। यति धेरै कपाल झर्छ कि के भन्नु, केही उपाय बताउन सक्नुहुन्छ साथीहरू? गाडीहरू आउने जाने भइरहेको छ। अब एकछिनमा तल जान्छु अनि फेरि आफ्नो काम सुरुवात त गर्नै पर्यो साथीहरू, के गर्नु, अर्काको ठाउँमा छौँ, काम त गर्नै पर्यो। टाइममा उठ्नु पर्यो, टाइममा सुत्नु पर्यो, टाइममा खुवाउनु नै हुन्छ जस्तै हुन्छ, पुरै एँगारो चलेर पुरै अनिदो भए जस्तै हुन्छ। त्यही भएर म आधी घन्टा भयो भने खाली छ सडकहरू पनि हेर्न सक्नुहुनेछ, खाली छ त्यो रोड पनि यति खाली छ। एक दुईवटा गाडीहरू हिँडिरहेको हुन्छ, त्यही पनि मान्छेहरू एउटा हुँदैन, बोल्ने साथीहरू हुँदैन। कस्तो ठाउँ रहेछ, एकदमै बोरिङ लाइफ भइरहेको छ साथीहरू, बोरिङ लाइफ चलिरहेको छ मेरो, हेर्न सक्नुहुनेछ। एकदमै हराभरा त भइरहेको छ, फेरि पनि यो लाग्दैन कि होइन। माथि आएर पनि बसेको धेरै बेर भयो, अब जानु पनि पर्छ होइन। सिङ्गल लाइफ चाहिँ राम्रो होइन रहेछ है, मेरो विचारमा चाहिँ यस्तो लाग्यो, किनकि सिङ्गल लाइफ भन्दा त अलिकति पार्टनरहरू नै चाहिँदो रहेछ, बोल्ने साथीहरू भए पनि होइन। कहिले झगडा गरेर हुन्छ कि मिलेर हुन्छ कि, साथी चाहिँ चाहिँदो रहेछ भन्ने लाग्छ है। म चाहिँ एकदमै महत्त्व मान्छु साथी थियो भने चाहिँ। किनकि बोल्ने साथी नै हुँदैन, ट्याङ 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 एक्लैले के गर्ने के नगर्ने हुन्छ क्या।
अब दुनियाँ चिज सोच आउँछ र अब एक्लै भए पनि कति धेरै सोचहरू आउँछ होइन, टेन्सन लाग्छ, यत्तिकै रुन मन लाग्छ, के के सोचिन्छ। अनि बरु भिडियो बनाऊँ भनेर चाहिँ फेरि पनि आएको छु। सो तपाईँहरूले सपोर्ट गर्नुहोला, माया गर्नुहोला, मलाई अगाडि बढाउनु होला। तपाईँहरूको साथ सपोर्ट मेरो लागि सधैँभरि होस् भन्न चाहन्छु। सो मान्छेहरू पनि हिँडे छैनन्। तपाईँहरूलाई एउटा चिज देखाउँछु ल साथीहरू, यहाँ चाहिँ कुकुर छ क्या होइन, हेर्न सक्नुहुनेछ। त्यो कुकुर यस्तो छ कि यस्तो फटा छ कि हो होइन, यसको 6वटा बच्चा छ अरे क्या होइन। तर यसले चाहिँ 4वटा बच्चा चाहिँ उता अर्कै सोसाइटीमा राखेकी छ होइन। यहाँनिर चाहिँ म भएको ठाउँमा चाहिँ दुईवटा मात्रै बच्चा लिएर आउँछ। अनि यो बच्चा चाहिँ फेरि यो हाम्रो घर छोडेर कहीँ पनि जाँदैन। अनि हामी रोटी दिन्छौँ नि त यसलाई, रोटी बिस्कुटहरू दिन्छौँ। अनि यो हामीसँगै बस्छ। फेरि यो घरमा कोही कसैलाई आउनु दिँदैन, टोक्न खोज्छ अरे क्या, अनि मन पराउँदैन टोक्ने, नटोकेको भए यसलाई कति माया गर्थ्यौँ है। तर यसको बच्चालाई चाहिँ एकदमै माया गर्छु म, जतिखेर नै रोटी बनाएर दिन्छु। यो यसको आमालाई चाहिँ दिँदिनँ कि, किनकि आमा बाहिर बाहिर खाएर आएकी हुन्छ। अनि त्यसपछि अनि यहाँ आएर चाहिँ एकदमै सैतानी गर्छ क्या यसले, बदतमिज गर्छ। यो हुन्छ नि यताउति अरू मान्छेहरूलाई आउन नदिने, टोक्ने टाक्ने गर्छन्। अनि एकदमै यो सोसाइटीबाट पनि होइन नोटिस आएको थियो कि तपाईँको घरमा भएको कुकुरले एकदमै टोकेको, मान्छे टोकिराखेको छ, यसलाई हटाउनु भनिराखेको छन् क्या होइन। सो खाना नदिनु भन्छन्, मलाई चाहिँ माया लाग्छ, अब दिने बानी भयो होइन। अनि फेरि आउँछ क्या यहाँनिर, अनि म माया लाग्छ, अनि म लुकाएर दिन्छु बिचरा छोराछोरीलाई खाओस् भन्छ, आफू चाहिँ खाँदिनँ। फेरि आफू चाहिँ अन्त अन्तै खाँदो रहेछ। अनि दुईवटा नानीहरू छ यहाँनिर चाहिँ, दुईवटा नानीहरू चाहिँ, एउटा नानी चाहिँ खै कता छेको नि, अहिले चाहिँ एउटा मात्रै रहेछ, आमा छोरी मात्रै छ। एकदमै राम्रो छ। सो साथीहरू धेरै बेर भयो मैले पनि माथि आएको होइन। अब म चाहिँ भित्र तल जान्छु अनि लन्चको तयारी गर्नु छ, नुहाइधुवाइ गर्नु छ। सो आरामै बस्नु होला, सन्चै रहनु होला। मलाई एकदमै लाइक कमेन्ट गर्न नबिर्सिनु होला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने पनि सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्न चाहन्छु साथीहरू। सो आजको भिडियो यति नै, फेरि पनि हामी आउने नै छौँ, त्यतिन्जेलको लागि पर्खेर बस्नु होला। Okay, bye bye, have a good day.